दर्शकबिन बधाई दिउँ हाम्रो नेपालका अन्डर 16 का खेलाडीहरूलाई, किनभने हाम्रो नेपाली राष्ट्रिय अन्डर 16 का क्रिकेट खेलाडीले एकदमै फेरि पनि शानदार जित चाहिँ निकालेको छ। नेपाली राष्ट्रिय टिमको यो सँगै चौथो लगातार जित पनि हो। यो सँगै नेपाली राष्ट्रिय टिम अहिले सेमिफाइनलमा प्रवेश गरिसकेको छ। आजको खेलमा नेपाली राष्ट्रिय टिमले शानदार खेल खेल्दै अन्ततः भुटानलाई भने 359 रनको लक्ष्य दिएको थियो, तर पनि अन्त्यमा भने नेपाली राष्ट्रिय टिमले चाहिँ भुटानमाथि एकदमै फराकिलो जित चाहिँ निकालेको छ। यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन अब हामी लागौँ पुरा जानकारीतिर। मलेसियामा जारी प्रतियोगितामा आज नेपालले भुटानलाई 298 रनको फराकिलो अन्तरले हराएको छ। 359 रनको लक्ष्य पछाएको भुटानले 32.4 ओभरमा 9 विकेट गुमाउँदै 60 रन मात्रै बनायो। भुटानका अन्तिम ब्याटर क्रिजमा नआएपछि नेपाल विजयी भयो। भुटानका सुरज दावा सर्वाधिक 14 रन बनाए। ओपनर आयो छोफेल 10 रनमा आउट भए। भुटानका अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेन। नेपाली टोलीका कप्तान प्रसाद शर्माले 10 ओभरमा 7 रन खर्चेर 4 विकेट लिए। सचिन भट्टा, सुघोष भट्टराई समान दुई दुई विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 358 रनको विशाल योगफल तयार गरेको थियो। रौनकले 162 बलमा 16 चौका र 5 छक्काको सहयोगमा सर्वाधिक 168 रनको शतकीय इनिङ खेले। नेपालको सुरुवात राम्रो रह्यो। 17 रन जोड्दा 2 ओपनर गुमायो। तेस्रो विकेटका लागि रौनक श्रीवंश बजगाईसँग 84 बलमा 91 रनको साझेदारी गर्दै टोलीले राम्रो स्थितिमा ल्याए। सिवान 52 बलमा 5 चौकाको सहयोगमा 54 रन बनाएर रौनक सुगम बुढाथोकीले चौथो विकेटका लागि 61 बल 72 रनको साझेदारी गरे। सुगमले 33 बलमा 4 चौका सहित 35 रन जोडे। पाँचौं विकेटका लागि रौनकले जोय थापासँग 130 रन 30 बलमा 170 रनको साझेदारी गरे। जोया 67 बलमा 7 चौकाको सहयोगमा 61 रनमा अभिजित रहे। अघिल्लो खेलमा शतक बनाएका प्रसिद्ध जैसी 14 बलमा 7 परिमर्जन यादव 2 रनमा आउट भए। भुटानका लागि सञ्जय दोर्जेले 3 र टेन्जिनले जोडे 1 विकेट लिए। लोडेले 1 विकेट लिए। यसअघि नै सेमिफाइनल पुगिसकेको नेपाल समूह चरणको सबै खेलमा अपराजित रह्यो। यो समूहबाट दोस्रो हुँदै सिङ्गापुर पनि सेमिफाइनल पुगेको छ। भुटान समूह चरणका सबै खेलमा पराजित भयो। पराजित हुँदै अङ्कविहीन भएको छ। एसियाली क्रिकेट परिषद एसिसीको आयोजनामा जारी प्रतियोगितामा नेपाल सहित 10 राष्ट्रको सहभागी राष्ट्रहरू दुई समूहमा विभाजन गरिएको थियो। समूह एमा रहेको नेपाल सहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान थिए। समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार थिए। दुई समूहको विजेताले उपविजेता सेमिफाइनलमा पुगेका छन्। अर्को समूहमा उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको मलेसियाले नेपालसँग बिहिबार सेमिफाइनल खेल्नेछ। समूह बीबाट हङकङ समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। नेपाल प्रतियोगिताको साबिक विजेता हो। सन् 2023मा भएको प्रतियोगितामा मलेसियालाई हराउँदै नेपाल च्याम्पियन बनेको थियो। प्रतियोगिताको फाइनल जुलाई असार 21मा हुने तयारी भएको छ। वेल दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय अन्डर 16 टोलीलाई पुनः एकपटक बधाई दिउँ, किनभने हाम्रो नेपालका राष्ट्रिय अन्डर 16 टिमले योपल्ट यस्तो खेल खेलिरहेको छ, सायदै यो हामीले सोच्न पनि एकदमै बाध्य बनाउने अवस्था आइसकेको छ। किनभने नेपाली राष्ट्रिय टिमले चाहिँ यसरी खेल खेल्न सकेको छैन। यस्तो अवस्थामा चाहिँ अन्डर 16 का खेलाडीहरूले इन्टरनेसनल खेलमा चाहिँ यसरी लगभग लगभग एउटै खेलाडीले चाहिँ 150, 160, लगभग 200 रन नै चेन्ज गर्नु खोज्छ भनेपछि अब यो पनि हामीले सोच्नुपर्ने बेला आइसकेको छ कि हाम्रो नेपालका जति पनि अहिले यङ ट्यालेन्टहरू चाहिँ कस्तो भइसकेका छन्, कस्तो छन् भन्ने कुरा। दर्शकबिन, जे होस्, आज हाम्रो नेपाली राष्ट्रिय अन्डर 16 टिमले चाहिँ भुटानलाई पनि 298 रनले पराजित गरेको छ। योभन्दा अघिल्लो खेलमा इन्डोनेसियालाई चाहिँ 371 रनले चाहिँ पराजित गरेको थियो। भनेपछि यो एकदमै राम्रो खेल खेलिरहेको छ र आशा गरौँ कि हाम्रो नेपाली राष्ट्रिय अन्डर 16 का खेलाडीहरूले योपल्ट पनि यो इस्ट जोन कप चाहिँ उठाउन सफल होउन् र हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।